आजको हाम्रो पार्टीको स्थायी कमिटीको बैठकमा हिजोकै निर्णयअनुसार विभिन्न पार्टीहरूसँग, विशेषतः नेपाली काङ्ग्रेससँग र जनता समाजवादी पार्टीसँग भएको वार्ताका बारेमा बैठकलाई अध्यक्ष कमरेड प्रचण्डले जानकारी गराउनुभयो र आजै पनि ती विभिन्न पार्टीका नेताहरूसँग थप वार्ता गर्ने पनि जानकारी दिनुभएको छ। दोस्रो कुरा, हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक 1 गते हुने र प्रशिक्षणात्मक भेला 2 गते हुने छ र त्यो भेलामा सहभागी हुने विभिन्न तहका नेता कार्यकर्ताहरूको क्राइटेरिया, मापदण्डको पनि निर्धारण गरिएको छ। र तेस्रो कुरा, हाम्रो स्थायी कमिटीको बैठकले पार्टीको अहिलेको समग्र सङ्गठनात्मक स्थितिलाई यथार्थलाई अगाडि राखेर अबको सङ्गठन निर्माणको योजनालाई ठोस रूप दिन केही दिनभित्रैमा प्रतिवेदन पेश गर्ने गरी 4 सदस्यीय कार्यदलको गठन गरेको छ। त्यो कार्यदलमा कमरेड गिरिराजमणि पोखरेल, कमरेड वर्षमान पुन, कमरेड पम्फा भूषाल र कमरेड जनार्दन शर्मा रहनुभएको छ। धन्यवाद।
आजको बैठकले
प्रवक्ताजी, जस्तै आजको बैठकमा चाहिँ पूर्ववत अवस्थामै पार्टी फर्किसकेपछि अब यो यहाँले चाहिँ कोलिसन सरकार बनाउनको लागि समय लिएको हो कि नभए किन यहाँले दिएको समर्थन चाहिँ, सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता लिइरहनु भएको छैन अहिलेसम्म?
तपाईँको प्रश्न पनि हिजैको हो, मेरो उत्तर पनि हिजैकै हो।
तर आज फेरि हामीले चाह्यौँ
हामीले यसबारेमा थप निर्णय गरिसकेका छैनौँ, तर मैले हिजो नै भनेको छु, नैतिक रूपले राजीनामा दिनुपर्ने कुरा प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि नै हामीले भन्दै आएका थियौँ। त्यस पछाडि सर्वोच्चको पछिल्लो आदेश अनुसार त झन् उहाँले 76-2 को सरकार बनिसकेपछि र हामी अलग अलग पार्टी भइसकेको अवस्थामा र हामीले उहाँले राजीनामाको माग गरिरहेको परिप्रेक्ष्यमा उहाँले राजीनामा दिनु त झन् जरुरी थियो। त्यस्तो नभएको स्थितिमा अब अरू पार्टीहरूसँग सहमति गरेर एउटा निष्कर्षमा पुग्नका लागि हामी गृह कार्य गरिराखेका छौँ। यस बिचमा त्यसैले हामीले समर्थन फिर्ता लिने निर्णय गरेका छौँ।
तर समर्थन फिर्ता लिएपछि त वातावरण बन्थ्यो नि त नयाँ सरकारको लागि त।
समर्थन पनि फिर्ता नलिने, अविश्वासको प्रस्ताव पनि नआउने अनि सरकार गठनको लागि तपाईँहरू हिँडी पनि रहनु भएको छ, वार्ता पनि
प्रक्रिया अगाडि बढेन।
केले रोक्यो सरकारबाट समर्थन फिर्ता लिन?
गरिरहेछौँ भनिरहनु भएको छ, न
केले रोकेको छ र?
हामीले निर्णय नगरेर रोकिया
अनि हिजो नि रोक्नुभयो, आज नि रोक्दै हुनुहुन्छ।
ओली सरकारमा रहेका मन्त्रीहरू
होइन।
मिलेर फेरि जाने भन्ने खालको पनि सोच हो कि क्या?
कतै माओवादी सरकार, माओवादी नेतृत्वको प्रदेश सरकार ढल्छ भन्ने डर हो?
तपाईँहरूलाई मैले हिजो पनि भनेको थिएँ कि हामीसँग स्पष्ट दृष्टिकोण के छ भने प्रतिनिधि सभालाई असंवैधानिक ढङ्गले विघटन गर्ने कदम चालिसकेपछि हामीले त्यो असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगामी कदमको विरुद्ध सङ्घर्ष गऱ्यौँ र अन्ततः सर्वोच्च अदालत मार्फत त्यो पुनर्स्थापित भएको छ र संविधानलाई लिकमा ल्याउने काम भएको छ। लोकतन्त्रको अभ्यासको प्रक्रिया फेरि अगाडि बढेको छ। त्यसमा हामीले प्रसन्नता व्यक्त गरेका छौँ। अब हाम्रो दृष्टिकोण के हो भने यो संसद अर्को 2 वर्ष पुरा अवधिले काम गर्नुपर्छ। त्यस कारणले हाम्रा सबै निर्णयहरू सुविचारित हुनुपर्छ भन्ने हामी ठान्छौँ। त्यसको एउटै शर्त के हो भने संसद 2 वर्ष चल्नुपर्छ। त्यसैले यो संसदले सरकार दिनुपर्छ। त्यस कारणले हामीले अहिले प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी पार्टीहरूसँग पनि सरकार गठनको बारेमा वार्ता गरिराखेका छौँ। अन्य विकल्पलाई पनि खुल्ला राखेका छौँ। यति भनेपछि विद्वान पत्रकार मित्रहरूले कुरा बुझ्नुहुन्छ।
सत्ता सहकार्य र दलहरूसँग वार्ताको लागि कार्यदल गठन गरेको हो। सत्ता सहकार्य गर्न अथवा दलहरूसँग वार्ताको लागि
होइन, कार्यदल त सङ्गठनात्मक कार्ययोजनाको पेश गर्नका निम्ति कार्यदल गठन गरिएको हो।
अध्यक्ष दाहाल र तपाईँको नेतृत्वमा चाहिँ के भने अब दुई सदस्य?
केही नि भने, के बन्यो र बनाउनु पर्यो र केही भने।
जस्तो मार्गनिर्देशक सिद्धान्त अब तपाईँहरू के अवलम्बन गर्नुहुन्छ? अर्को कुरा भनेको तपाईँहरूले 21औँ शताब्दीको जनवाद छोडेर एमालेसँग मिसिँदा जबजलाई छान्नु भएको थियो, अब तपाईँहरू के गर्नुहुन्छ?
तपाईँ कुन मिडियाको साथी?
हिमालय टेलिभिजन।
हिमालय टेलिभिजन। तपाईँको प्रश्न गलत भएको हुनाले उत्तर त मैले सच्याएर मात्रै दिन्छु। हाम्रो पार्टीको कार्यदिशा हिजो 21औं शताब्दीको जनवादको कार्यदिशा होइन। 21औं शताब्दीमा जनवादको कार्यदिशा भन्ने कुरा हाम्रो एउटा प्रस्ताव हो। त्यो प्रस्ताव चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सिंहावलोकन गर्ने र त्यसको शिक्षा के लिने भन्ने सन्दर्भमा निकालेको निष्कर्ष सम्बन्धी प्रस्ताव हो। त्यो कार्यदिशा होइन। हाम्रो कार्यदिशा समाजवादको कार्यदिशा हो। त्यो कार्यदिशामा हामी अहिले पनि दृढ छौँ। अब जब हामीले कार्यदिशाको रूपमा हिजो एकीकृत पार्टीमा पनि मानेका थिएनौँ, मानेर गएको होइन।
जस्तो यो
हामीले तात्कालिक कार्यदिशाको रूपमा समाजवाद उन्मुख जनताको जनवाद भनेका थियौँ र मूल कार्यदिशा चाहिँ समाजवाद हो भनेर एकीकृत पार्टीले पनि भनेको थियो। अरू केही?
जसपा र
यो त तपाईँहरू
नेकपा
कङ्ग्रेससँग
पनि समर्थन
एउटै रहँदाखेरि
वार्ता गर्छौँ भनेको
हजुर,
प्रचण्ड माधव समूहमा रहेका एमालेका नेताहरू फर्किसक्नु भएको छ, तर माओवादीका नेताहरू चाहिँ फर्कनु भएको छैन। अब के गर्नुहुन्छ? यहाँहरूले हटाउनुहुन्छ कि उहाँहरू फर्कनुहुन्छ?
तपाईँको प्रश्न पनि हिजैकै हो, मेरो उत्तर पनि हिजैकै रहन्छ।
हिजो प्रश्न सोधिनँ सर मैले,
हामीले चाहिँ उहाँहरूले आफ्नो दृष्टिकोण र स्थिति छिटै स्पष्ट गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। उहाँहरू स्वत नेकपा माओवादी केन्द्रको हो, सर्वोच्च अदालतको फैसला अनुसार, आदेश अनुसार त्यसलाई स्वीकार गर्दै उहाँहरूलाई हाम्रै पार्टीमा हामीले पार्टीको नेताको रूपमा लिने स्थिति बन्छ। तर त्यो बारेमा उहाँहरूले नै निर्णय गर्नुपर्ने हुन्छ। त्यसले हामी सम्पर्क छलफल गर्ने क्रममा छौँ। उहाँहरूले आफ्नो स्थिति स्पष्ट गरिसकेपछि मात्रै हामीले थप टिप्पणी गर्नु वा थप निर्णय गर्नु उपयुक्त हुन्छ।
तर पद नै छोडेर भए पनि उतै बस्ने भन्ने उहाँहरूको
उहाँहरूले त बताइसक्नु भएको छ हामी एमालेमै रहन्छौँ भनेर।
उहाँहरूले हामीलाई माओवादी केन्द्रको हुँ भनेर कतिपय कमरेडले बताउनु पनि भएको छ।
तर फर्कनु किन भएको छैन?
फर्कनु भएको छैन भने के भनेको, यहाँ बैठकमा आएदेखि फर्किने मात्रै हो र?
यहाँबाट त गइसक्यो नि त माधव कुमार निकटका त, अब उताबाट आएन नि त।
उनीहरू त बैठकमा बस्न थालिसक्यो,
होइन होइन, स्थायी कमिटीमा भएका साथीहरू स्थायी कमिटीको बैठकमा आउने हो, स्थायी कमिटीमा नभएका साथीहरू पनि त हुनुहुन्छ। त्यसैले यहाँ बैठकै आउनुपर्छ भन्ने भएन। हेरौँ न, किन आत्तिनु भयो तपाईँहरू धेरै?
त्यसो भए अन्तिममा फेरि एकपटक यहाँले जनताले बुझ्ने
अरू अहिले अन्तिम भन्न नपाउने भयो, त्यसै उहाँले अन्तिम भनिदिइसक्नु भयो।
उहाँको अन्तिम होला।
भाषामा माओवादी केन्द्रले सरकारको विरोध पनि गरिरहने, तर समर्थन पनि फिर्ता नलिने, तर सरकार बनाउन दौडी पनि रहने, अलिकति बुझाइदिनु पर्यो जनताले बुझ्ने भाषामा।
मैले धेरै पटक भनिसकेँ क्या यो कुरा, फेरि पनि बुझाइदिनु पर्यो।
फेरि एकपटक बुझाइदिनु पर्यो, कुन अवस्थामा यहाँहरूले फिर्ता लिनुहुन्छ?
कि सरकारलाई, यही सरकारलाई निरन्तरता दिने हो?
होइन, यो फिर्ता लिनको लागि हामीलाई अदालतले बा कुनै ज्योतिषीले मिति दिएको छ र? देखाइन नि त। त्यो त हाम्रो पार्टीले निर्णय गर्ने होला नि त। हाम्रो पार्टीले निर्णय गर्ने त समग्र राजनीतिक परिस्थितिको ठिक ढङ्गले निर्कुल हामीले गर्नु पर्यो, आकलन गर्नु पर्यो। मैले तपाईँहरूलाई सङ्केत गरेको छु कि हाम्रो पार्टीको ध्यान अहिले केमा छ भने यो संसद अबको 2 वर्ष चल्नुपर्छ भन्ने जस्तो कुरा बुझ्नुभयो नि।
यो
त्यस कारणले त्यसलाई सुनिश्चित गर्न जे गर्नुपर्छ त्यसलाई केन्द्रमा राखेर हामीले विश्लेषण गरिराखेका छौँ।
कङ्ग्रेस र जसपासँग।
तपाईँहरूले समर्थन फिर्ता नलिँदाखेरि माओवादी केन्द्रको पहिलो प्राथमिकता एमालेसँगकै सरकार टिकाउने हो भनेर हामीले बुझ्दा हुन्छ?
त्यो त मैले हिजै प्राथमिकता कुरा गरिसकेको छु। फेरि हाम्रो अहिलेको प्राथमिकता प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षसँग सहकार्य गरेर नयाँ ढङ्गले अगाडि बढ्ने हो। तर हामीले यो पनि भनेका छौँ कि केपी ओलीले प्रधानमन्त्रीको रूपमा प्रतिनिधि सभा विघटन गर्ने काममा असंवैधानिक भएको पुष्टि भएको सन्दर्भमा राजीनामा दिनु भएर सिँगै पार्टी एकीकरण गरौँ भनेर वातावरण बनाउने स्थितिमा हामी त्यसको निम्ति पनि तयार हुन्छौँ र त्यस अवस्थामा एउटै पार्टीको सरकार पनि बन्न सक्छ, त्यो चाहिँ खुला छ। तर त्यसको निम्ति केपी ओलीले अहिलेसम्म राजीनामा दिने तत्परता प्रदर्शन गर्नु भएको पनि देखिन्न, पार्टी एकताको निम्ति अरू वातावरण बनाउनु भएको पनि देखिन्न। त्यसैले गर्दाखेरि हामी समग्र परिस्थितिलाई विश्लेषण गरिराखेका छौँ।